देशमा आसीन सम्पूर्ण मान्यजन साथै जेनजी आन्दोलनमा मसँगै होमिनु भएको जेनजी लिडर साथीहरू, आदरणीय पत्रकार ऋषि धमला लगायत घाइते साथीहरू जो जहाँ हुनुहुन्छ, म ड्यासमा छु, जो जहाँ हुनुहुन्छ त्यहीँबाट स्वीकार्नुहोस् जेनजी सङ्ग्रामी अभिवादन। आज यो देशमा भदौ 23 र 24 हामीले बिर्सेको छैनौँ। रोशन राज दाहालले ओखलढुङ्गामा गरेको नेतृत्व कसैले बिर्सेको छैन होला। म चेतावनी साथ भन्न चाहन्छु, जेनजीको आन्दोलन कसैले निमोक्न खोज्छ भने खबरदार, होसियार। रोशन राज दाहालहरू, मिराज ढुङ्गानाहरू आज पनि सडकमा लडिरहेका छन्। पानी बेचेर चर्चामा आएका जेनजी नेता भनाउँदाहरू, तपाईँहरू आज राष्ट्रिय सभा सदस्य र समानुपातिक सदस्यको लागि कुन राजनीतिक दलमा हुनुहुन्छ? असली जेनजी हामी यहाँ राष्ट्रिय सभागृहमा ऋषि धमलाको साथमा छौँ। ऋषि धमला यस्तो पात्र हो जसले विद्यार्थी हुँदाखेरि पनि सडकमा आन्दोलन गर्यो र आज सडकमा आन्दोलन गर्ने युवा विद्यार्थीलाई एकीकृत पार्नको लागि यस्ता कार्यक्रम गरिरहेको छ। ऋषि दाईको लागि एकचोटि गडगडाएर ताली बजाऊ। मैले चिनेको ऋषि धमलासँग विश्वविद्यालयको सर्टिफिकेट छैन भन्ने पटमूर्खहरू होसियार। ऋषि धमलासँग आज विश्वविद्यालयको सर्टिफिकेट नहोला, तर ऋषि धमला आफैमा विश्वविद्यालय हो। ऋषि धमलाले आज हामी जस्तो जेनजीलाई, असली जेनजी जो सडकदेखि मन्त्रालय धाउने जेनजीलाई निरन्तर साथ सहयोग दिएको छ। म यो मञ्चबाट दम्बसहित भन्न चाहन्छु, फागुन 21 को चुनावमा ए ऋषि दाई अगाडि बढ्नुहोस्। रोशन राज दाहाल जस्ता जेनजीले हजारौँ जेनजीको नेतृत्व गर्दै तपाईँको लागि ज्यान दिन तयार छन्। पत्रकार साथीहरू, तपाईँहरू पत्रकारिता गर्नुहोस्, ऋषि दाईले राजनीतिमा हामीसित आउन दिनुहोस्। यो मानेको ग्यारेन्टी रोशन राज दाहालले लिनेछ।
केन्द्रीय सदस्यसँग। आज राजनीतिलाई, ए ऋषि दाई, राजनीतिलाई सेवा गर्ने माध्यम बनाइदेऊ न। म झन्डा बोकेर हिँड्छु, हो म कार्यकर्ता नै हो, तर यो देशका नेता बनाउँदाहरू जति सन्धि गर्छन् नि, कार्यकर्ता बिग्रियो त देखियो नि भदौ 23 र 24। युवाहरूलाई अपिल गर्न चाहन्छु, ए युवा गाउँ गाउँबाट जाग क्या, गाउँ गाउँमा सिंहदरबार पुग्यो होला, तर जनताका छोराछोरीको सिंहदरबार अझै पुगेको छैन। आज म सुन्दैछु एउटा दलको नेता भएको मान्छे आज मन्त्री छ, त्यो मन्त्री म दलको साधारण सदस्य छैन भन्छ। उसको दल पनि हामीले निकाले, उसको दल पनि हामीले सुनेको थियो नि, पत्रकार मित्रहरूले सुन्नुभएको थियो नि। आज दलको सदस्य होइन रे। वा राजनीति, राजनीति यहाँसम्म पुगेको छ। ए ऋषि दाई, अब जाग्नुपर्छ, अब यो देशमा गोली खान तयार हामी हुनुपर्छ। म यस कार्यक्रम मार्फत के भन्न चाहन्छु भने, जेनजी अभियन्ताहरू अगाडि देख्नुभयो होला सबैले, पानी बाँड्ने जेनजी अभियन्ता होइनन् साथीहरू, एउटा सडक सङ्घर्ष गरेका साथीहरू हुन्। म ओखलढुङ्गादेखि एउटा नेतृत्व लिएर अगाडि बढ्दै गर्दा आज यो केन्द्रसम्म आइपुगेको छु। केन्द्रसम्म आउँदै गर्दा अझै पनि व्यथिति र विसङ्गति छन्। म आफै पनि मैले भनिहालेँ, युकेको भिसा त्यागेर जनप्रतिनिधि बन्ने लाइनमा छु। म चुनाव चाहन्छु, म चुनावबाट वडाध्यक्ष सबैभन्दा सानो पदबाट सुरु गर्छु, तर हेक्का होस् वडाध्यक्ष भन्दै गर्दा अहिलेका यी सस्तो लोकप्रियताका केन्द्रीय सदस्यहरूसँग लड्ने तागत राख्छु। हाम्रो मुद्दा एउटै थियो जेनजीको, जेनजीको मुद्दामा घुसपेट गर्नेहरू होसियार। मेरो अनन्य मित्र प्रवेश दाहालको मुद्दा पनि यही हो। यो मुद्दा बोकेर हामी अगाडि बढेका छौँ। मेरो अनन्य मित्र मिराज ढुङ्गानाको मुद्दा यही हो, म आफ्नो मुद्दा यही हो, नेपाली जनताको मुद्दा यही हो। यो भन्दै गर्दाखेरि सारा जगतबाट हेर्नुहुने सम्पूर्णलाई म के अपिल गर्न चाहन्छु भने, विदेशमा रहेको आज युवाको लागि हामी बोलेका छौँ। मेरो पुस्ताको युवा आज विदेश छन्। ए ऋषि दाई, ती युवालाई आज नेपाल फर्किने वातावरण बनाइदिनु, एयरपोर्टमा सँगै जाउँला अनि गरौँला सुसंस्कृत राजनीति। यति भन्दै गर्दा आज यही मञ्चबाट घोषणा गर्न चाहन्छु, जेनजीहरू एकजुट भएका छन्, श्रमजीवी जेनजी सबै अगाडि पर्दामा छन्।